हेलो।
तँ यत्रो दिन कहाँ हराएको थिइस्? के हो र? अनि अरू के छ सुना न। ए भ्याउँदिनँ म। ए जिद्दी नगर न। ल ल, कुन ठाउँ रे? ए अलिक बुझ्ने गरी भन्न।
टाढाको यात्रा हो क्या हो भाइ?
म यतैको बासिन्दा हो, मेरो घर उति पर छ।
दाइलाई यहाँ एक्कासी देखेर म त झसङ्ग भइहालेँ नि।
डराउनु पर्दैन, गाउँघरको बाटो यस्तै त हो नि, सुनसान हुन्छ, एकान्त हुन्छ, तर हामीलाई त एक्लै हिँड्ने बानी परिसक्यो।
दाइलाई एउटा कुरा सोध्नु थियो, यतै नजिकै कतै बस्ती छ?
ए बस्ती त यहाँ धेरै छन्, तर तपाईँको यात्रा कुन बस्तीसम्मको हो?
साथीले ठेगाना त दिएको थियो, तर मैले बिर्सिहालेँ।
कतै भोरले त होइन?
ए हो, त्यही एड्रेस दिएको थियो।
त्यसो भए तपाईँ सही ठाउँमा आइपुग्नु भएको छ।
के तपाईँ मलाई त्यहाँसम्म जाने बाटो देखाउन सक्नुहुन्छ?
किन नसक्नु, तपाईँ मेरो पछि आउनुहोस्, म तपाईँलाई त्यहाँ पर घरसम्म पुर्याइदिन्छु, अनि त्यसपछि तपाईँलाई साथी खोज्न सजिलो हुन्छ। ऊ त्यो घर हो, त्यहाँ तपाईँको साथी हुन सक्छ।
तपाईँ चाहिँ जानुहुन्न दाइ?
त्यहाँ मन्दिर छ, म जान मिल्दैन।
मलाई यहाँसम्म लिएर आइदिनु भयो दाइ, तपाईँलाई धेरै धेरै ओहो प्रहलाद।
ओहो पुष्कर, त आइपुगिस्?
तेरो ढिप्पीले गर्दा आएँ नि। अनि तँ यहाँ एक्लै के गर्दै त?
अनि मैले तँलाई भने होइन, गाउँमा एउटा मेरो मिल्ने साथी छ भनेर। हो, उसैकोमा बसिरहेको छु म।
कुन घरमा? यो घरमा? अनि यस्तो सुनसान ठाउँमा त एक्लै कसरी बस्छस् यार, डर लाग्दैन?
साथीसँग बस्नलाई के को डर? फेरि डर भनेको त बाँचुन्जेल मात्र लाग्दो रहेछ, मरेपछि त डर न सर।
ओइ के भन्न खोजेको यार, यस्तो कस्तो कुरा गरेको तैँले?
मैले त तँलाई जिस्केर पो भनेको त, डराइस है? के बाटोमा बसेर गफ गर्नु, आइज न बरु यता गएर गफ गरौँ, आइज।
अनि प्रहलाद, तैँले मलाई यहाँ एक्कासी किन बोलाएको? यस्तो ठाउँमा देखेर म त आश्चर्य भएँ यार।
पुष्कर, मलाई यहाँ धेरै गाह्रो भइसक्यो, प्लिज मलाई यहाँबाट छुटाएर लैजा।
ओइ त के बोल्दैछस् यार, के भयो तँलाई?
पुष्कर, म यहाँ जुन साथीलाई भेट्न आएको थिएँ त्यो साथीले नै मलाई यहाँ बन्दी बनाएर राखेको छ। प्लिज मलाई यहाँबाट छुटाएर लगिहाल।
प्रहलाद, तँ यो के भन्दैछस्? मैले त केही पनि बुझिनँ नि।
मैले भनेको कुरा सबै सत्य हो। प्लिज पुष्कर, त्यति मान्दैन ल।
ओए, कहाँ हिँडेको त?
हेर न, अहिले त्यो आउने बेला भइसक्यो, म भित्र गएर लुक्छु ल।
तपाईँ यो ठाउँमा नयाँ हुनुहुन्छ हो? माफ गर्नुहोला, यदि म गलत छैन भने तपाईँ यहाँ आफ्नो साथी खोज्दै आएको हुनुपर्छ।
तपाईँले कसरी थाहा भयो कि म साथी नै खोज्न आएको हो भनेर?
किन थाहा नहुनु नि? यो ठाउँमा जो पनि आउँछन् आफ्नो साथी मात्र खोज्न आएका हुन्छन्। मैले यो ठाउँमा साथी खोजेर आएको त धेरैलाई देखेँ, तर त्यो साथीलाई भेटेर फर्केको कसैलाई देखिनँ।
तपाईँले कस्तो अचम्मको कुरा गर्नुभएको? तपाईँले उनीहरू फर्केको नदेखेको पनि त हुनसक्छ।
सायद हुन सक्छ। मलाई लाग्छ तपाईँको साथीले तपाईँलाई फोन गरेर बोलाएको हुनुपर्छ।
हजुरको नाम भोले हो र?
माफ गर्नुहोला, भोरले ठाउँको नाम हो, मेरो नाम होइन।
सरी है, 2 दिन अगाडि मेरो साथीले भोले नाम गरेको मान्छेको मोबाइलबाट मलाई फोन गरेको थियो, अनि म त्यो मान्छेसँग बोलेको पनि थिएँ।
त्यसो भए तपाईँ ठिक ठाउँमा आउनुभयो, आउनुहोस् मसँग।